नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
नेपालमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, 5 जनाको भयो मृत्यु। खरसाङका फुटपाथ पसलेहरूले दशैं अघि नयाँ दोकान पाउने जीटीए प्रमुख अनित थापाको घोषणा। राष्ट्रिय राजमार्ग 10 बिरिक डाँडा नजिक माथिबाट पहिरो झरेर पिकअप गाडीको माथिल्लो भाग नै पुरिएको खबर प्राप्त। This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
नेपालमा लगातार विमान दुर्घटना भइरहेको छ। सन् 2000 देखि हालसम्म देशमा 19 वटा हवाई दुर्घटना भएको छ। भर्खरै नेपालको नुवाकोटमा एउटा दुःखद दुर्घटना भएको छ। नुवाकोटको शिवपुरीमा बुधबार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। यस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। यो दुर्घटना नेपालको राजधानी काठमाडौँ बाहिर रहेको शिवपुरी राष्ट्रिय निकुञ्जमा भएको हो। हेलिकप्टरमा 4 चिनिया नागरिकसहित 5 जना सवार रहेको नेपाल पुलिसले जनाएको छ। खरसाङका फुटपाथ पसलेहरूले दशैं अघि नयाँ दोकान पाउने जीटीए प्रमुख अनित थापाले आज घोषणा गरेका छन्। खरसाङलाई सुन्दर अनि व्यवस्थित सहर बनाउनु हो भने हामी सबैले आआफ्नो दायित्व निभाएको हुनुपर्छ भनी तिनले बताएका छन्। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले अवैध दोकानपाट चलाइरहेका करिब 70 जना पसलेहरूसँग बैठक गरेका छन्। उनले भेला भएका पसलेलाई सम्बोधन गर्दै एउटा पसललाई एउटा दोकान दिने बताएका छन्। तर पहिला पसलेहरूले फुटपाथ पसलेहरूको सूची बुझाउनु पर्ने हुन्छ। त्यसपछि नगरपालिकासँग मिलेर ठाउँको चयन गर्ने र एक ठाउँमा जमिन पाउन सक्यो भने असल, यदि 2-3 जग्गामा ठाउँ पायो भने तपाईहरूलाई त्यही अनुरूप बन्दोबस्त गर्नेछौँ भनी तिनले बताएका छन् भने स्थायी समाधानको निमित्त ठिक ठाउँमा दोकान नै निर्माण गर्नेछु भनी तिनले थप बताएका छन्। थापाले दार्जिलिङका पसलेहरूको निमित्त स्थायी समाधान निकाल्न सक्यौँ, त्यसरी नै खरसाङका पसलेहरूको निमित्त पनि स्थायी समाधान निकाल्नेछौँ। सबैलाई बन्दोबस्त भए पश्चात खरसाङ बजारको फुटपाथमा एउटा पनि दोकान थाप्नु हुँदैन। खरसाङलाई सुन्दर अनि व्यवस्थित सहर बनाउनु हो भने हामी सबैले आआफ्नो दायित्व निभाएको हुनुपर्छ भनी जानकारी गराएका छन्। उनले दोकान आवंटन गर्दा हकर्स एसोसिएसनले नै निर्णय लिनुपर्छ। दशैं अघि हकर्सको समस्याको स्थायी समाधान हुनेछ। एउटा परिवारले एउटा मात्र दोकान पाउनेछ भनी जनाएका छन्। राष्ट्रिय राजमार्ग 10 बिरिक डाँडा नजिक माथिबाट पहिरो झरेर पिकअप गाडीको माथिल्लो भाग नै पुरिएको छ। प्रशासनको नोटिसलाई अनदेखा गरेर राजमार्ग 10मा चालकहरूले गाडीहरू चलाइरहेको कारण नै प्राय प्रत्येक दिन नै राजमार्गमा गाडीहरू दुर्घटनाग्रस्त हुने क्रम जारी रहेको छ। अर्कोतिर कालेबुङका जिल्लापालले सरकारी नोटिस जारी गर्दै 6 अगस्तदेखि 11 अगस्तसम्म राष्ट्रिय राजमार्ग 10मा अति आवश्यक यानवाहन बाहेक सम्पूर्ण गाडीहरूलाई यातायात गर्न प्रतिबन्ध लगाएको खबर प्राप्त भएको छ। 3.5 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। 3.5 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा मतिगढा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सिलगढी नगरपालिका अन्तर्गत बालासन कोलोनीका परितोष बर्मनले छिमेकीकी एक 3.5 वर्षीय बालकलाई छोरीसँग खेल्न घरमा बोलाएर दुष्कर्म गरेको बताएका छन्। त्यसबेला परितोष बर्मनको घरमा कोही थिएनन्। उनले मौकाको फाइदा उठाउँदै नानीमाथि यौन दुर्व्यवहार गरेका थिए। बालिकाले घर आएर परिवारलाई सबै कुरा बताएपछि बालिकाका परिवारले मतिगढा प्रहरी चौकीमा लिखित उजुरी दिएका थिए। उजुरीको आधारमा प्रहरीले परितोषलाई पक्राउ गरेको छ। आज आरोपीलाई सिलगढी अदालतमा पेश गरियो। रिम्बिक लोधोमा समष्टिले आज व्यापक रूपमा लोधोमा बजारमा कालो झण्डा लगाउने कार्य सुरु गरेको छ। 27 जुलाई 2024 शहीद दिवसको दिन पार्टी अध्यक्ष मन घिसिङद्वारा भारत सरकारलाई चाप सृष्टि गर्नको निमित्त बौद्धिक आन्दोलनको घोषणा गरेपछि आज रिम्बिक लोधोमा समष्टिमा कालो झण्डा लगाउने कार्यको सुरुवात गरेको किशोर लोक्समले जानकारी दिएका छन्। भारत सरकारले गोर्खाहरूलाई न्याय दिन ढिलाइ गरेको कारण गोर्खाहरू खुसी छैन भनी सन्देश दिन आज रिम्बिक लोधोमा समष्टिका स्वाभिमानी युवाहरूले व्यापक रूपमा कालो झण्डा लगाउने कार्यक्रमको सुरुवात गरेका छन्।
अब भारत सरकारले गोर्खाहरूलाई न्याय झट्ट दिनुपर्छ। जबसम्म गोर्खाहरूले न्याय पाउँदैन तबसम्म हामी गणतान्त्रिक ढङ्गले यो आन्दोलनलाई जारी राख्नेछौँ। किशोर लोक्समले पहाडको सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू पनि जाति र माटोको उन्मुक्तिको निमित्त आआफ्नो दलीय झण्डा त्यागेर कालो झण्डा लिएर गोर्खाहरू खुसी छैन भनी भारत सरकारलाई सन्देश दिनु सक्नुपर्छ। गोरुमुमोले आफ्नो दलीय झण्डालाई पर सारेर अघि आएको छ। हाम्रो उद्देश्य भनेको केवल गोर्खा जातिलाई टुङ्गोमा पुर्याउनु हो। यसैकारण अब हामी समुद्र भएर अघि बढ्नुपर्छ भनी किशोर लोक्समले अपिल समेत गरेका छन्।
भाजपा सरकारलाई हामीले एउटा कालो झन्डा देखाएर हामी गोर्खाहरू खुसी छैनौँ भनी छैनौँ र हाम्रो दीर्घकालीन माग भारत सरकारले झट्ट गरिनुपर्छ भन्ने जुन चाहिँ गोरामुमो अध्यक्ष मन घिसिङको टेकलाई हामी रिम्बिक लोधोमा समष्टि युवा एकैसाथै सम्पूर्ण गोरामुमो सङ्गठनले सहयोग गर्दै यो उहाँको एउटा निर्देशलाई उहाँको एउटा हात दरिलो बनाउनुपर्छ, उहाँको टेकलाई अझै साथ दिनुपर्छ भन्ने हामीले यो के अरे कालो झन्डा लाउने कार्य।
राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा केवल राष्ट्रिय राजमार्ग 10 मा गुड्ने वाहनहरूलाई मात्र समस्या हुँदैन। यसको साथै राष्ट्रिय राजमार्ग 10 का हाइवेवासी दोकान दोकानेहरूलाई धेरै मार्का परिरहेको स्थिति छ। राष्ट्रिय राजमार्ग 10 बन्द भएपछि जब वाहनहरू वैकल्पिक मार्ग भएर घुमेर आउँछ तब आम मानिसहरूले यसको समस्या झेलिरहेको हुन्छ। त्यसै समस्या अहिले कालेबुङवासीले हाट बजारमा झेलिरहेको छ। वाहनहरू घुमेर आएपछि बजारमा सब्जीदेखि लिएर हरेक सामानको मूल्य त वृद्धि हुने नै हो। यसले गर्दा राष्ट्रिय राजमार्ग 10 ले आम मानिसहरूको आर्थिक धरातल पनि हल्लाइरहेको छ।
अब बिस्तार बिस्तार त दिनु थाल्यो महँगाइले पनि। विशेष चाहिँ हो हाइवेकै कुरा आउँछ। हाइवे बन्द हुँदा चाहिँ हामीलाई
त एकदमै महँगो छ, हर चिजको भाउ महँगो छ। अहिले कुनै पनि सस्तो भन्ने छैन।
असर त पर्छ नि, जस्तै कि अब अलिकति दुःख चाहिँ पर्छ। जस्तो त्यो महँगाइ त हामीलाई केही मतलबै छैन नि, त्यो भाडामा मात्रै अलिकति डबल हुन्छ। जस्तै अब यताबाट 4000 लाग्दैछ भने यताबाट 8000 लाग्छ।
हाल राष्ट्रिय राजमार्ग 10 बन्द भएकोले मालवाहक गाडीहरू लाभा बाटो भएर सिक्किम गइरहेको छ। यता कालेबुङमा राति गाडीहरूको चलाचल हुने भएकोले ट्राफिक निकै व्यस्त रहने गरेको छ। यसै क्रममा होम्स लाइन भएर ट्रक आइरहेको अवस्थामा बिहानी पख गाडी नालामा फसेकोले उक्त बाटोमा ट्राफिक अवरोध भएको थियो। ट्राफिक पुलिस र ट्रक युनियनको सक्रियतामा उक्त गाडीलाई निकालिएपछि ट्राफिक सुचारू भएको छ। ट्रक युनियनका मूल सचिव कमल शर्माद्वारा ट्राफिक पुलिसप्रति आभार जनाएको छ।
आज है जुन चाहिँ डाक्टर ग्राम्स होम्स स्कुल अनि 11 माइलको बिचमा जुन चाहिँ सडकमा दुईवटा ठुलो गाडी फसिएर आज राति 1:30 बजीदेखि नै अहिले बिहानको 11 बजीसम्म उक्त रोड अवरुद्ध रहेको थियो है। र दुईवटा ट्रकहरू फसेको कारण आज स्कुलको गाडीहरू पनि चलाचल गर्न सम्भव थिएन। त्यसर्थ आज बिहानै जुन चाहिँ स्कुल टाइममा नै स्थानीय डाक्टर ग्राम्स होम्स स्कुलले पनि आज विद्यालय बन्द है, अब छुट्टीको घोषणा गर्नु बाध्य बनेका थिए। र हामी Kalimpong District Truck Driver Trade युनियनको पक्षबाट हामी खेद प्रकट गर्न चाहन्छौँ र यो आकस्मिक भएको घटनाले गर्दा आज डाक्टर ग्राम्स होम्स स्कुल पनि बिदा गर्नु पर्यो। र त्यसरी नै आज बिहानको राति 1:30 बजीदेखि बिहान 11 बजीसम्म यो बाटो अवरुद्ध थियो भनेदेखि चाहिँ उक्त।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375111।
Punjab State Dear Rakhi Bumper Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सुरुदेखि नै सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा उठाउँदै आइरहेको गोर्खा राष्ट्रिय कङ्ग्रेसले आफ्नो काम गरिसकेको पार्टी अध्यक्ष भरत दर्दले बताएका छन्। आज पत्रकारसित भएको कुराकानीमा उनले भने, 2021मा नै हामीले हाम्रो काम सक्यौँ भनेर भनिदिएका छौँ। बङ्गालमा जुन कानुनको तहत दार्जिलिङ जिल्लालाई राखिएको थियो, त्यसलाई भारत सरकारले रद्द गरिदियो। 7 वर्ष लागिसक्यो। यहाँको नेता र जनता सुनिरहेको बताउँदै उनले भने, हामीलाई लोकसभा चुनावमा जिताएर पठाएको भए हाम्रो सांसदले गर्ने थियो होला। 1 लाख भोट दिएको भए हामी केन्द्र सरकारलाई बात गर्न सक्थ्यौँ। हाम्रो मागसँगै जनसमर्थन पनि हुनुपर्थ्यो। गोर्खा राष्ट्रिय काङ्ग्रेस क्याडर बेस पार्टी होइन, सिक्किम बेस पार्टी हो। हामी सिक्किम हो, यो भूभाग सिक्किम हो भनी उनले बताएका छन्।
हेर्नुहोस्, हामीले गर्ने काम गरिदिएको छौँ। आज 24 होइन, हामीले 2021मै दार्जिलिङको प्रेस गिल्डमा यो भनेको छु कि हाम्रो काम सकियो र हाम्रो काम थियो यो बङ्गालमा जुन कानुनको तहत यो दार्जिलिङ जिल्लालाई राखेको थियो, त्यसलाई रिपिल गर्नु, त्यसलाई रद्द गराउनु। त्यो त भारत सरकारले गरिदियो भनेर आज 5 वर्ष होइन, 7 वर्ष लाग्नु आँटिसक्यो। यो त यहाँको नेता र जनता पो मतलब सुतिरहेको छ त। हामीले त गरेको भए त अब रिपिल भयो पछि त कामै छैन नि त, हामी बङ्गालमा छैनौँ भनेर त अस्ति हाम्रो जो हाम्रो मेनिफेस्टोमा हामीले त्यहाँ पनि लेखेर दिएको थियौँ।
खरसाङको वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई प्रेस क्लब अफ खरसाङको तर्फबाट अभिनन्दन जनाइएको छ। गत 13 जुलाई 2024मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट प्रदान गरिने पाद्री गंगा प्रसाद प्रधान स्मृति पत्रिका पुरस्कार 2024 उनलाई प्रदान गरिएको थियो। उक्त पुरस्कारको लागि वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई प्रेस क्लब अफ खरसाङको एक सभा गोर्खा जनपुस्तकालय भवनमा आयोजना गरेर अभिनन्दन जनाएको छ। प्रेस क्लब अफ खरसाङको सभापति एवं वरिष्ठ पत्रकार मुरलीलाल पञ्चमको अध्यक्षतामा सम्पन्न एक सभामा उनलाई खदार्पणसहित सभापतिको बाहुलीबाट अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिएको छ। उपस्थित खरसाङका पत्रकारहरूले पनि खदार्पण गरेर अभिनन्दन तथा बधाई दिएको छ। पत्रकार सञ्जय प्रधानलाई प्रदान गरिएको अभिनन्दन पत्र पत्रकार हनोक थापाले पठन गरेका थिए। सभामा पत्रकार सञ्जय प्रधानले आफ्नो पत्रकारिता जीवनको अनुभवहरू पनि साझा गर्दै पत्रकारिता भनेको सत्य तथ्य अघि ल्याउनु रहेको र यो पेसा केवल प्रशंसाको लागि मात्र होइन तर जनताको आवाज भनेर काम गर्नुपर्ने बताएका छन्। उनले पत्रकारिता गर्दा पत्रकारको धर्म निभाउनुपर्ने र पत्रकारिताको सीमा र परिधिभित्र रहेर काम गर्नुपर्ने सुझाव दिएका छन्। सभामा सभापति वरिष्ठ पत्रकार मुरलीलाल पञ्चमले आजको सभाको विषयमा र पत्रकार सञ्जय प्रधानलाई अभिनन्दन जनाएको विषयमा आफ्नो वक्तव्य राखेका थिए। सभामा प्रेस क्लब अफ खरसाङको विभिन्न विषयहरूमा चर्चा परिचर्चा पनि गरिएको थियो।
आज धेरै दिनको अन्तरालपछि प्रेस क्लब अफ खरसाङको सभा यहाँ गोर्खा जनपुस्तकालयमा राखियो। कतिपय कारणवश हामीले बिचमा सभाहरू गर्न सकेका थिएनौँ र आज धेरै दिनपछि हामीले यो सभा आयोजन गऱ्यौँ। सभामा प्रथम त हाम्रो वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई हामी हाम्रो क्लबको तर्फबाट अभिनन्दन जनायौँ, किनभने हालैमा उहाँले पाद्री गङ्गा प्रसाद प्रधान स्मृति पत्रकारिता पुरस्कार दार्जिलिङमा पाउनुभएको थियो। यो जिटिएको तर्फबाट दिएको थियो।
प्रेस क्लब अफ खरसाङको सभामा नै खरसाङको दुईवटा क्षेत्रीय न्युज च्यानलहरू नमस्ते खरसाङ अनि हाम्रो खरसाङ टेलिभिजनको पनि स्थापना दिवस पालन गरिएको छ। खरसाङ क्षेत्रमा विगत 8 वर्षदेखि समाचार साथै समाजसेवा अनि मनोरञ्जनको कार्यक्रमहरू देखाउँदै आएका दुईवटा न्युज च्यानलहरूको स्थापना 2016मा नै भएको थियो। यस क्रममा हाम्रो खरसाङ टेलिभिजनको स्थापना 6 अगस्त 2016मा अनि नमस्ते खरसाङको स्थापना 7 अगस्त 2016मा भएको थियो। यी दुवै च्यानलहरूको स्थापना दिवसको अवसरमा प्रेस क्लब अफ खरसाङको पत्रकारहरूका उपस्थितिमा केक काटेर पालन गरिएको छ। यस अवसरमा हाम्रो खरसाङ टेलिभिजनका निर्देशक राजेन तामाङ र नमस्ते खरसाङको प्रबन्ध निर्देशक निर्मल गुरुङलाई उपस्थित पत्रकारहरूले बधाई तथा शुभकामना दिएका थिए। यस अवसरमा दुवै न्युज च्यानलहरूलाई खरसाङका वरिष्ठ पत्रकार सञ्जय प्रधानले शुभकामना दिँदै सुझावहरू दिएका छन्। उनले खरसाङ क्षेत्रमा दुवै च्यानलहरूले गरिरहेको कामहरूको सराहना गर्दै अझ उत्तरोत्तर प्रगतिको कामना पनि गरेका छन्।
च्यानल बारेमा भन्नुपर्दा के भनेदेखि हाम्रो टेलिभिजनको स्थापना हिजोकै दिन भएको हो, 9 वर्ष अघि, र त्यसको ठिक एक दिनपछि नमस्ते खरसाङको जन्म भएको, त्यति बेला यो स्थापित भयो। र दुईवटा च्यानल यो 9 वर्षको अन्तरालमा एउटा सञ्चार माध्यमको, इलेक्ट्रोनिक मिडियाको जुन किसिमले एउटा भूमिका निर्वाह गरेको छ, यो अति नै सराहनीय छ।
खेलो इन्डिया खेलो राष्ट्रिय स्तरीय हुसु प्रतियोगितामा भाग लिन मङ्पु टोली शिलङ प्रस्थान गरेका छन्। खेलो इन्डिया खेलो राष्ट्रिय हुसु प्रतियोगितामा अंशग्रहण गर्न पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गर्दै मङ्पुको विभिन्न विद्यालयबाट 13 जना विद्यार्थी महिलाहरू आज शिलङ प्रस्थान गरेका छन्। मङ्पु हिल एन्जल्स एकाडेमीका प्राचार्य मनोज मोक्तानको नेतृत्वमा 13 सदस्यीय टोली राष्ट्रिय हुसु प्रतियोगिता खेलमा भाग लिन आज मेघालयको राजधानी शिलङ प्रस्थान गरेका छन्। खेलो इन्डिया उत्तर पूर्वी राष्ट्रिय स्तरीय हुसु खेल वुमेन्स लिगमा 9 जुलाईदेखि 12 जुलाईसम्म शिलङमा सम्पन्न हुन गइरहेको छ। राष्ट्रिय स्तरीय अन्तर्राज्य हुसु खेल प्रतियोगितामा भाग लिन राज्यलाई प्रतिनिधित्व गर्दै 13 जना महिला खेलाडीहरू मङ्पुबाट शिलङ प्रस्थान गरेका छन्। गुड स्टार्ट एकाडेमीका प्राचार्य एमके छेत्री अनि हिल एन्जल्स एकाडेमी प्राचार्य मनोज मोक्तानको अगुवाईमा हिल एन्जल्स एकाडेमी अनि सरस्वती उच्चतर माध्यमिक विद्यालयबाट 13 जना विद्यार्थीहरू खेलाडीहरू मङ्पुबाट शिलङ प्रस्थान गरेका छन्।
विश्वकवि रवीन्द्रनाथ ठाकुरले चारपल्ट बास गरेको भूमि मङ्पु रवीन्द्रनाथ सङ्ग्रहालयमा गुरुदेवको 83वाँ पुण्यतिथि भव्यताको साथ आज पालन गरियो। सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ एवं श्रमिक कल्याण केन्द्र मङ्पुको संयुक्त आयोजनामा कवि गुरुको 83वाँ मृत्यु वार्षिकी मङ्पुमा आज पालन गरियो। समारोहका प्रमुख अतिथि तकदाह आरआर खण्ड विकास अधिकारी मनोज कुमार पहाडीको बाहुलीबाट कविको तस्बिरमा माल्यार्पण, पुष्प अर्पण एवं दीप प्रज्वलन गरी कार्यक्रम सुरु गरियो। यसरी सूचना एवं संस्कृति विभागीय अधिकारी खाङडोमा भुटिया, रवीन्द्र श्रमिक कल्याण केन्द्र मङ्पुका अधिकारी सदुमा छेत्री अनि अन्य अतिथिगणले पनि गुरुदेवको प्रतिमामा श्रद्धा सुमन अर्पण गर्दै माल्यार्पण एवं धूप प्रज्वलन गरे। कार्यक्रममा लोक प्रसार प्रकल्प दार्जिलिङ जिल्लाका कलाकार एवं गायक पदम बराइलीले वाद्यवादक बेनु बम्जन अनि अकबर राईको सहयोगमा रवीन्द्र सङ्गीत प्रस्तुत गरे भने बाहिरबाट मङ्पु रवीन्द्र भवन घुम्न आएका पर्यटकहरूले आवृत्ति प्रस्तुत गरेका थिए। नोबेल पुरस्कार प्रापक एवं कविगुरु रवीन्द्रनाथ ठाकुरको 83औं पुण्यतिथि आज खरसाङमा पनि पालन गरिएको छ। सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमाको आयोजनामा कविगुरुको पुण्यतिथि कार्यक्रम खरसाङको राजराजेश्वरी भवनमा सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा खरसाङ महकुमा शासक आइएएस बिन्दावासी तेजा दीपक उपस्थित रहेका थिए। कार्यक्रममा कविगुरु रवीन्द्रनाथको तस्बिरमा खदा अर्पण सहित धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा स्वागत गीत राजराजेश्वरी स्कुलका विद्यार्थीहरूले प्रस्तुत गरेका थिए भने स्वागत सम्भाषण सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमाको अधिकारी अरविन्द दामले राखेका थिए। त्यसरी नै नृत्य नृत्याङ्गी डान्स एकाडेमीद्वारा प्रस्तुत गरिएको थियो। कार्यक्रममा लोकनृत्यहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा मुख बाजाको धुन विराज कुमार पान्जाले प्रस्तुत गरेका थिए भने कार्यक्रममा मुख्य अतिथि खरसाङ महकुमा शासक आइएएस बिन्दाबासी तेजा दीपक, राजराजेश्वरी स्कुलकी प्रधान अध्यापिका पौबा सामन्ता, पुष्परानी उच्चतर माध्यमिक विद्यालयकी प्रभारी शिक्षिका ललिता थापा आदिले वक्तव्य राखेका थिए। त्यसरी नै सिलगढीका सत्यजित मुखर्जी र शुभ चक्रवर्तीले गीत प्रस्तुत गरेका थिए भने पुष्परानी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले सामूहिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा धन्यवाद ज्ञापन सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमाको अधिकारी अरविन्द दामलेले राखेका थिए। आज सूर्य फाउन्डेसनको आयोजनामा तीनधारे महानदी समष्टिको बागमारा बस्तीमा सामूहिक वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा फाउन्डेसनको जोन उपचिफ विनोद कुमार महतोको विशेष रूपमा उपस्थिति रहेको थियो। यस अवसरमा 100 जति सुपारीका बिरुवाहरू बागमारा बस्ती निवासी स्थानीय रतन तिवारीको जमिनमा रोपिएको छ। उक्त अवसरमा बोल्दै सूर्य फाउन्डेसनको जोन उपचिफ विनोद कुमार महतोले सुपारीको बिरुवा रोप्नेले दुईवटा फाइदा पुग्न बताएका छन्। उनले एकातिर उक्त सुपारीको बिरुवा रोप्नेले पर्यावरण संरक्षण हुने साथै निकट भविष्यमा आय स्रोतको साधन पनि बन्न सक्ने बताएका छन्। सूर्य फाउन्डेसनद्वारा देशभरमा दुई बगान लगाउने योजना राखेको जानकारी योगेन्द्र छेत्रीले दिएका छन्।
आज हाम्रो बिरुवाहरू रोपनले गर्दा पर्यावरणको संरक्षण र सम्वर्धन पनि हुने गर्दछ। साथै उहाँहरूले यो बिरुवा दिएर चाहिँ एउटा कृषकहरूलाई पनि थप उहाँहरूको आय आर्जनको स्रोत बढाउनको निम्ति पनि थप सहयोग हुनेछ भन्ने औचित्यले चाहिँ हाम्रा यहाँ आज यस कार्यक्रममा आइदिनु भएको निम्ति म जोन इनचिफ श्री विनोद कुमार महतोज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ र साथसाथै निकट भविष्यमा पनि यसरी कृषकहरूलाई यसरी सुपारीको बिरुवाहरू उपलब्ध गराइदिनु हुने म अनुरोध पनि गर्न।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।